स्वागत छ तपाईहरुलाई आजको क्लासेसमा। आजको क्लासमा हामीले क्यापासिटी जुन छ, क्षमता छ, त्यसलाई त्यसको युनिटहरू कसरी कन्भर्ट गर्ने र त्यसको एडिसन सब्ट्र्याक्सनहरू सबै कुरा हामी पछाडिको भिडियोमा हेर्नेछौँ। आज हामीले युनिट कसरी कन्भर्ट गर्ने त्यो सिक्न गइरहेछौँ, त्यसैले तपाईहरु ध्यान दिएर सुन्नुहोला र कापीमा पनि लेख्नुहोला र सँगसँग बनाउने प्र्याक्टिस गर्नुहोला। यति आशा र भरोसाका साथ अब हामीले अगाडि बढौँ। अगाडि अब यहाँ भनेको के छ, यहाँ पहिला केही कन्सेप्टहरू हामीले बुझौँ। जसरी यहाँ के भनेको छ, हामीले यसलाई भन्न सक्छौँ। यहाँ दिएको छ क्षमता पहिला हो के त्यो बुझौँ हामीले। क्यापासिटी केलाई भन्छ? कुनै भाँडामा, यहाँ के भनेको छ, कुनै भाँडामा कति तरल पदार्थ अट्न सक्छ, त्यो नै के भइहाल्यो, त्यो नै उक्त भाँडाको के भइहाल्यो, क्षमता। के भइहाल्यो, क्षमता हो। क्षमता नाप्ने एकाइहरू लिटर, त्यसपछि मिलिलिटर भन्नाले मिली भन्दा हुन्छ, मिली के हो हुन्। अब यसलाई हामीले अगाडि बढायो भने के हुन्छ, लिटरलाई मिलिलिटरमा परिवर्तन गर्दा, लिटरलाई मिलिलिटरमा परिवर्तन गर्दा हजारले गुणन गर्दा, हजारले के गर्नुपर्छ, परिवर्तन गर्दा हजारले गुणन गरिन्छ। अनि त्यसपछि त्यति गरिसकेपछि अब के हुन्छ भने मिलिलिटरलाई लिटरमा परिवर्तन गर्दा हजारले भाग गरिन्छ। यसरी तपाईहरु गर्न सक्नुहुनेछ। अब हामी यसलाई अझ अगाडि लेख्यौँ भने अब यहाँ के दिएको छ, तपाईँको बुकको डेफिनेसन छ, त्यसैले म यहाँबाट लेखिरहेको छु। अब हामीले अझ हेर्नुहोस्, यहाँ के दिएको छ, the amount of liquid that an object can hold into it is called capacity of the object। भन्नाले अब हामीले यसलाई के गर्न सक्छौँ, यसरी बुझ्नु होला। हामी यो च्याप्टरको नाम के छ, क्यापासिटी छ। यो च्याप्टरको नाम के छ, क्यापासिटी। क्यापासिटी भन्नाले के हुन्छ, क्षमता। हामीले यसको क्षमता कति छ, त्यो कति राख्न सक्छ, धान्न सक्छ, त्यो कुराहरू यहाँ दिएको छ। अब हामीले क्यापासिटी भन्नाले के हो, क्षमता भनेको कुनै भाँडोमा कति तरल पदार्थ अट्न सक्छ। तपाईँ एउटा भाँडो लिनुहोस् र त्यसमा कति तरल पदार्थ, जसरी पानी भयो, दुध भयो, तेल भयो, जे भन्दा हुन्छ, तरल पदार्थ जुन बग्न सक्छ, ठिक छ नि। तरल पदार्थको मतलब हुन्छ जुन हामीले के गर्न सक्छ, फलो गर्न सक्छ, त्यसलाई लिक्विड भन्छ, ठिक छ। ल, अब हामीले यस्तो तरल पदार्थ जुन कुनै भाँडोमा कति तरल पदार्थ अट्न सक्छ, जसरी सानो भाँडो हुन्छ भने थोरै अट्छ, ठुलो भाँडो हुन्छ भने बढी अट्छ, भने कति अट्न सक्छ त्यो नै त्यसको क्षमता भयो। जसरी कुनै भाँडोमा 500 ml पानी अट्यो भने त्यसको क्षमता के भयो, 500 ml को भयो। कुनैमा 1 केजी अटिहाल्छ भने 1 केजी को भइहाल्छ, ठिक छ नि। ल, त यसमा हामीले लिटर र मिलिलिटरमा गर्छौँ, ठिक छ नि। त अब 1 लिटरको भाँडो हुन्छ भने त्यसमा 1 लिटर अट्छ, 10 लिटरको हुन्छ ठुलो भाँडो त्यसमा 10 लिटर अट्छ, अनि सानो हुन्छ 50 ml को भने त्यसमा 50 ml अट्छ। त मतलब त्यसको क्यापासिटी के भयो, कम भयो। जसमा कम अट्छ त्यसको क्यापासिटी कम, जसमा बढी अट्छ त्यसको क्यापासिटी के भइहाल्यो, बढी भइहाल्यो। ल, त the amount of the liquid that object can hold, यस्तो एमाउन्ट अफ the liquid त्यो जुन हुन्छ त्यो अब्जेक्टले त्यसलाई के गर्न सक्छ, होल्ड गर्न सक्छ। The amount of liquid that an object can hold, त्यो अब्जेक्टले कति लिक्विड होल्ड गर्न सक्छ, मतलब आफूमा राख्न सक्छ, त्यो नै त्यो लिक्विडको के भयो, क्यापासिटी भयो, ठिक छ नि। यसरी बुझ्नु होला। र त्यसपछि लिटरलाई मिलिलिटरमा परिवर्तन गर्दा के हजारले के गर्नुपर्छ, 1000ले मल्टिप्लाई गर्नुपर्छ। अनि मिलिलिटरलाई लिटरमा परिवर्तन गर्दा के हुन्छ, 1000ले डिभाइड गर्नुपर्छ। यस्तो किन भएको होला पहिला हेर्नुहोस् यहाँ। अब 1 लिटरमा 1000 मिलिलिटर हुन्छ, 1000 मिलिलिटर हुन्छ भन्नाले अब सानोबाट ठुलोमा जान्छ भने हामीले के गर्नुपर्छ? 1 लिटरमा 1000 मिलिलिटर हुन्छ। त अब ठुलोबाट सानोमा गइरहेछ भने हामीले के सिकेको थियो? ठुलोबाट सानोमा जान्छ भने मल्टिप्लाई गर्ने, सानोबाट ठुलोमा आउँछ भने डिभाइड गर्ने। ल त अब हामीले जसरी यहाँ के भनेको छ, लिटरलाई मिलिलिटरमा परिवर्तन गर्दा भन्नाले लिटर के हो? ठुलो हो। लिटर के हो? ठुलो हो। मिलिलिटर सानो हो। यो के हो? बिग हो। के हो? बिग हो। यो के हो? स्मल हो भन्नाले सानो हो। त लिटर के हो? ठुलो हो, यो सानो हो। ठुलोबाट सानोमा जाँदा के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। ठुलोबाट सानो बनाउन के गर्नुपर्छ? हामीले बढ्छ, ठुलो कुनै कुरा ठुलो छ त्यसलाई हामीले सानो सानो टुक्रा बनायो त्यो बढिहाल्छ भन्नाले बढाउनलाई हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। त अब लिटरबाट हामीले मिलिलिटरमा जाँदा के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। र यो के छ? मिलिलिटर सानो छ त सानोबाट अब ठुलो बनाउनु छ भने त्यसलाई हामीले के गर्नुपर्छ? घटाउनुपर्छ। किनकि सानो सानो टुक्रा छ त्यसलाई एउटा बनायो भने त्यो घटिहाल्छ नि हो। त त्यसलाई हामीले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। डिभाइड कतिले गर्ने? 1 लिटरमा 1000 ml हुन्छ भन्नाले अब 1000ले हामीले के गर्नुपर्छ? यसबाट त्यसमा चेन्ज गर्नको लागि लिटरबाट मिलिलिटरमा चेन्ज गर्न 1000मा के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। अनि एमएलबाट लिटरमा आउनको लागि हामीले के गर्नुपर्छ? 1000ले डिभाइड गर्नुपर्छ। यसरी तपाईँहरू बुझ्नुहोला। यही नै हो क्यापासिटी। क्यापासिटी भन्नाले त्यो भाँडोमा कति अट्न सक्छ तरल पदार्थ, त्यो भाँडोमा तरल पदार्थ कति अट्न सक्छ, the amount of the liquid can hold that object। ठिक छ नि? यति बुझ्नुहोला। यो नै हाम्रो क्यापासिटीको कन्सेप्ट हो। र एउटा कुरा याद राख्नुहोला, ठुलोबाट सानोमा जान्छ भने हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। सानोबाट ठुलोमा आउँछ भने हामीले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। र प्रोसेस हामीले योभन्दा अगाडिको भिडियोहरूमा त्यो के भनेको थियो, टाइमको पुरै जुन हामीले कन्भर्जन हेरेको थियो त्यसमा गरेकै छौँ। त्यही प्रोसेसबाट हामीले अगाडि बढ्ने हो। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँहरू पहिला गएर त्यो भिडियो प्लेलिस्टमा गएर हेर्नुहोला युनिट कन्भर्जनको। अब हामीले त्यही प्रोसेसमा अब हामीले यो स्पिडमै जाने हो, त्यसैले अब ऱ्यापिडली हामीले हिँड्ने हो। त अब छिटो छिटो तपाईँहरू पनि क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। यदि बुझिसक्नु भएछ भने आफै बनाउनुहोला, यदि बुझ्नु भएको छैन भने पहिला बुझ्नुहोला र त्यसपछि फेरि बनाउन कोसिस गर्नुहोला। यदि तपाईँहरू कोसिस गर्नुहुन्छ भने आफै आइ नै हाल्छ, प्रयास गर्दै राख्नुहोला। एकचोटिमा आउँदैन भने अर्कोचोटि गर्नुहोला। एउटा कन्सेप्ट मात्र बुझ्नुहोस्, हामीलाई कन्सेप्ट बुझिहाल्यो भने यस्तो हजारौँ लाखौँ क्वेसन बनाउन सक्छौँ। त क्वेसन प्र्याक्टिस गर्ने, पहिला के गर्ने? कन्सेप्ट बुझेर, ठिक छ? ल त अब हामी जसरी यहाँ के भनेको छ मल्टिप्लाई, अब हामीले सुरु सुरुमा के गर्नुपर्छ? सुरुमा हामीले युनिट कन्भर्जन गर्ने हो, त्यसपछि हामीले एडिसन सब्ट्र्याक्सन गर्ने हो, त्यसपछि के गर्ने हो? मल्टिप्लाई र डिभाइड गर्ने। यही प्याटर्नमा हामीले के गर्ने? फलो गर्ने हो र त्यसपछि अगाडि बढ्ने हो। त अब हामीले के गरौँ यसलाई? अब पहिला सुरु सुरुमा हामीले यसलाई कन्भर्टै गर्न सिकौँ। जसरी यहाँ के भनेको छ, कन्भर्ट एज इन्डिकेटेड, जसरी हामीले सङ्केत गरिएको छ, इन्डिकेटेड भन्नाले हामीलाई जसरी सङ्केत गरिएको छ त्यो अनुसार हामीले के गर्नु छ? कन्भर्ट गर्नु छ। एक नम्बरको क्वेसनमा हेर्नुहोस्, यति लिटर दिएको छ, त्यसपछि 400 ml दिएको छ। ल ठिक छ, यसलाई इन्टु मतलब हामीले चेन्ज गर्नु छ केमा? एमएलमा चेन्ज गर्नु छ, ठिक छ। ल त अब यसलाई हामीले के गरौँ? सल्युसन गरौँ। अब यसलाई हामीले के गर्न सक्छौँ? एमएलमा लग्नु छ भन्नाले हामीले लिटरलाई एमएलमा चेन्ज गर्नुपर्छ। त 1 लिटर बराबर कति एमएल हुन्छ? कति एमएल हुन्छ? 1000 ml हुन्छ। 1000 ml हुन्छ भन्नाले अब हामीले लिटरलाई केमा चेन्ज गर्नु छ? एमएलमा भन्नाले ठुलोबाट सानोमा गइरहेछ भने के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। अब एकचोटि तपाईँहरू पहिला क्वेसन सार्नुहोस्। यहाँ यसरी हामी यसलाई लेख्न सक्छौँ। यसरी हामीले के गर्ने हो?
यहाँ लिटरलाई हामीले एमएलमा चेन्ज गर्दा के गर्नुपर्छ? थाउजन्डले मल्टिप्लाई गर्नुपर्छ। नत्र पहिला के गर्नुहोस्, पहिला छुट्टा छुट्टै दुवैलाई लेखिदिनुहोस्, ठिक छ। यसरी दिएको छ, यो एमएललाई हामीले छुट्याइदियो, यसरी जोडेर नै लेख्यो होला नि हो। त अब यसलाई हामीले लिटरलाई एमएलमा चेन्ज गर्न के गर्नुपर्छ? थाउजन्डले मल्टिप्लाई गर्नुपर्छ। त्यसपछि हामीले यहाँ 400 एमएल छँदैछ। अब यसलाई हामीले 3000, यो लिटर रहँदैन, यो के भइहाल्यो? अब एमएल बनिहाल्यो। थाउजन्डले मल्टिप्लाई गर्ने बित्तिकै के बनिहाल्यो? मिलिलिटर भन्नाले एमएल। अब यहाँ हामीले के गर्ने हो? प्लस यहाँ 400 एमएल छ भन्नाले यसलाई हामीले 3400 एमएल लेख्न सक्छौँ। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यसरी तपाईँहरू गर्नुहोला। ल, अब एक नम्बरको क्वेसन भइसकेपछि अब दुई नम्बरको क्वेसनमा हेर्नुहोस्। दुई नम्बरको क्वेसनले के भनेको छ? दुई नम्बरको क्वेसनमा दिएको छ 9 लिटर दिएको छ, अनि त्यसपछि 200 एमएल दिएको छ, ठिक छ। ल, 200 एमएल छ भन्नाले इन्टु एमएलएमा हामीले लग्नु छ भन्नाले यसलाई अब सल्युसन गरौँ भने के हुन्छ? यसलाई हामीले के गर्न सक्छौँ? 9 लिटर छ अनि 200 एमएल छ भने यसलाई अब अगाडि बढायो भने के हुन्छ? 9 लिटर छ। यसलाई हामीले पहिला के गर्ने हो? सेपरेट गरिदिने हो। के गर्ने हो? सेपरेट गरिदिने हो भन्नाले यसलाई छुट्टै छुट्टै लेखिदिने हो। त्यसपछि अब यसलाई त केही गर्ने होइन, किनकि एमएलमा लग्नु थियो, एमएलमा छँदैछ, त्यसलाई हामीले केही गर्ने होइन, यसलाई खालि चेन्ज गर्ने हो भन्नाले यसलाई थाउजन्डले मल्टिप्लाई गर्नुपर्छ। सानोबाट ठुलोबाट सानोमा आउँदा के हुन्छ? डिभाइड हुन्छ। सानोबाट ठुलोबाट सानोमा आउँछ के हुन्छ? मल्टिप्लाई हुन्छ, डिभाइड हुँदैन। ठुलोबाट सानोमा जाँदा के भयो? मल्टिप्लाई भयो। अनि सानोबाट ठुलोमा आउँदा के हुन्थ्यो? डिभाइड हुन्थ्यो। तर यहाँ ठुलोबाट सानोमा लग्नु छ, त्यसैले मल्टिप्लाई गरियो अनि यो के भयो? 200 एमएल। त्यसपछि अब यो के भइहाल्यो? 9000 एमएल प्लस 200 एमएल, यसरी गर्न सक्छौँ। त्यसपछि यो के भयो? 9200 एमएल, यो के भइहाल्यो? हाम्रो एन्सर भइहाल्यो। यसरी तपाईँहरू गर्न सक्नुहुनेछ। ल, त अब हामीले 2 नम्बरसम्म गरिसक्यो, अब हामी अगाडि बढौँ। यति गरिसकेपछि अब हामीले के गर्ने हो? 3 नम्बरको क्वेसनमा हेर्नुहोस्। 3 नम्बरको क्वेसनले के भनिरहेको छ भन्नाले, ल त 3 नम्बरको क्वेसनमा दिएको छ यहाँ हामीले यसलाई के भन्न सक्छौँ? 10 लिटर अनि 210 एमएल, यसरी गर्न सक्छौँ। त्यसपछि इन्टु एमएलमा जाऊ। ल, त्यसपछि अब हामीले यसलाई के गरौँ? सल्युसन गरौँ। त हामीले यसलाई के गर्न सक्छौँ? जसरी यहाँ 10 लिटर छ, त्यसपछि 210 एमएल छ, त्यसलाई हामीले के गर्न सक्छौँ? यसलाई 10 लिटर प्लस 210 एमएल गर्न सक्छौँ। त्यसपछि हामीले यसलाई अगाडि बढायो भने के हुन्छ? हामीले थाउजन्डले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ भन्नाले यो एमएलमा गइहाल्यो, प्लस यो के 210 एमएल यहाँ छँदैछ। अब यसलाई हामीले यो के भइहाल्यो? 10,000 भइहाल्यो। के भइहाल्यो? 10,000 एमएल भइहाल्यो। अब यो 210 यहाँ छँदैछ, एमएललाई एमएलले केही पनि गरेन, यो ठुलोबाट सानोमा गयो भन्नाले यसलाई मल्टिप्लाई गर्नुपर्छ। 1 लिटरमा 1000 एमएल हुन्छ, त्यसैले मैले थाउजन्डले मल्टिप्लाई गरियो। ल त अब 10,210 एमएल यसको के भइहाल्यो? एन्सर भइहाल्यो। यसरी तपाईँहरू गर्नुहोला। ल अब 4 नम्बरको क्वेसनमा हेर्नुहोस्, यस्तै दिएको छ। ल 4 नम्बरको क्वेसनमा पनि हामीले अब उल्टो दिएको छ के, 23 लिटर छ, त्यसपछि हामीले 100 एमएल बनाउनु छ भन्नाले यसलाई हामीले इन्टु लिटरमा गर्नुहोस् भन्नाले अब लिटर बनाउनु छ भन्नाले सानोलाई अब ठुलो बनाउनु छ, सानोलाई के गर्नु छ? सानोलाई ठुलो बनाउनु छ। त अब यसलाई हामीले सल्युसन गर्ने हो। यसलाई हामीले के गर्न सक्छौँ? 23 लिटर छ, त्यसपछि यहाँ 100 एमएल छ भन्नाले यसलाई हामीले के गर्न सक्छौँ? 23 लिटर प्लस 100 एमएल यस्तो दिएको छ भन्नाले यो 23 लिटर त यहाँ छँदैछ। यसलाई अब गर्नलाई हामीले के गर्नुपर्छ? यसलाई हामीले लिटरमा लाग्नलाई थाउजन्डले डिभाइड गर्नुपर्छ भन्नाले थाउजन्ड के भइहाल्यो? यहाँ 100 डिभाइडेड बाई के गर्नुपर्छ? थाउजन्ड गर्नुपर्छ। अब थाउजन्डले डिभाइड गर्ने बित्तिकै यो लिटर बनिहाल्छ। हामीले थाउजन्डले डिभाइड गर्यो भने लिटर बनिहाल्यो। अब यसलाई डिभाइड गर्नुहोस्, काट्न सक्नुहुनेछ, यो कटिहाल्छ भने के हुन्छ? अब 1 डिभाइडेड बाई 10 के हुन्छ? 0.1 हुन्छ भन्नाले 23 लिटर प्लस के हुन्छ? 0.1 लिटर भन्नाले 23.1 लिटर यसको के भइहाल्यो?
आन्सर भइहाल्यो। यसरी तपाईहरु गर्न सक्नुहुनेछ। अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ। यसलाई तपाईहरु आफै यदि कन्सेप्ट बुझिसक्नु भएको छ भने प्र्याक्टिस गर्दै जानुहोस् र अगाडि बढ्दै जानुहोस्। ल यस्तै गर्ने हो। अब हामीले 5 नम्बरको क्वेसनमा मुभ गरौँ। अब 5 नम्बरको क्वेसनमा के भनेको छ हेर्नुहोस्, यहाँ दिएको छ 5 नम्बरको क्वेसन छ। यहाँ 49,000 ml दिएको छ, यसलाई हामीले इन्टु लिटरमा कन्भर्ट गर्नु छ। अनि त्यसपछि 6 नम्बरको क्वेसनमा हेर्नुहोस्, 6 नम्बरको क्वेसनमा के भनेको छ, 6 नम्बरको 23,000 ml दिएको छ, त्यसलाई हामीले के गर्नु छ, इन्टु लिटरमा कन्भर्ट गर्नु छ। भन्नाले अब एउटा कन्सेप्ट मात्र याद राख्नुहोस्, हामीले त्यो 1 लिटरमा के हुन्छ 1000 ml हुन्छ, त्यो मैले भनिदिएको थिएँ। ल त अब हामीले यहाँसम्म गरिसकेपछि यो तपाईँहरू साइडमा लेखिहाल्नु होला। यहाँ म तल अहिले लेखिदिइरहेको छु, यहाँ हेर्नु होला एकछिन चाहिँ यहाँ अब के एकछिन रोक्नु होला। अब पहिला यो बनाइहालौँ, हामी सल्युसन गरौँ। यहाँ हामीले के गर्न सक्छौँ, यसलाई 49,000 ml दिएको छ, त्यसपछि यसलाई हामीले के गर्ने, कन्भर्ट गर्ने हो। त अब यहाँ हामीले 49,000 डिभाइडेड बाई के 1000 गरिदिन्छौँ, त्यो लिटरमा गइहाल्छ, ठिक छ। ल त्यसले हामीले यो 0 0 0 तिनवटा 0 काट्न सक्छौँ, त्यो के भइहाल्यो 49 लिटर भइहाल्यो। यो नै हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। अब यसलाई हामीले गर्ने हो भने के हुन्छ, यसलाई अगाडि बढाउनुहोस्। यो 23,000 ml दिएको छ भन्नाले यसलाई हामीले 23,000 डिभाइडेड बाई 1000 गर्ने बित्तिकै के भइहाल्यो, लिटरमा गइहाल्यो। अब हामीले यसलाई पनि काट्न सक्छौँ, तिनवटा जिरोले तिनवटा जिरो गयो भन्नाले यसलाई हामीले 23,000लाई 1000ले डिभाइड गर्छौँ भने 23 आउँछ। यो नै हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। यसरी बुझ्नु होला। ल र अब हामीले के गर्ने हो, यहाँ हेर्नुहोस् लिटर, लिटर भन्नाले लिटर भन्नाले के हो, ली। ल त्यसपछि अब मिलिलिटर, मिलिलिटर भन्नाले मिली, मिली। त्यसपछि अब के भन्ने हो, त्यसपछि हामीले किलोलिटर हुन्छ, किलोलिटर, किलोलिटर हुन्छ भन्नाले किली, किली हुन्छ, किलोलिटर सर्ट फर्म हो, ठिक छ। यसरी यो बुझ्नु होला। र इङ्ग्लिसमा हामीले लेख्ने हो भने यहाँ एलले के जनाउँछ, लिटरलाई जनाउँछ, अनि त्यसपछि एमएलले के जनाउँछ, मिलिलिटरलाई जनाउँछ, मिलिलिटरलाई जनाउँछ। अनि त्यसपछि अब हामीले केएलले के जनाउँछ, किलोलिटरलाई जनाउँछ, किलोलिटरलाई जनाउँछ, ठिक छ। ल अनि त्यसपछि अब हामीले एकचोटि अझै यो पनि लेखिहाल्नु साइडमा, के हुन्छ, 1 लिटरमा के भयो 1000 ml भयो, 1000 ml भयो, मिलिलिटर भयो भन्नाले 1 लिटरमा 1000 ml भयो भन्नाले 2 लिटरमा के हुन्छ 2000 ml हुन्छ। 2ले मल्टिप्लाई गर्यो भने हामीले के गर्ने, यसमा 2ले मल्टिप्लाई गरिदिन, यसको मतलब यही हुन्छ 2 इन्टु 1000, 1000 ml। अनि 3 लिटर भयो भने के हुन्छ 3000 ml, 3000 ml भन्नाले यो के हुन्छ 3 इन्टु 1000 भन्नाले जति आउँछ त्यतिमा 1000ले हामीले मल्टिप्लाई गरिदियो भने के भइहाल्छ, एमएलमा गइहाल्छ। यसको मतलब के हो, 1 इन्टु 1000, 1 इन्टु 1000 ml, यही हो नि। हो, यसरी हामी गर्न सक्छौँ। यो सब तपाईँहरू बुझ्नु होला, त्यसपछि तपाईँहरूलाई नेपाली र इङ्ग्लिस दुवै मिडियमको विद्यार्थीहरूलाई बुझ्नमा सजिलो हुन्छ र दुवैमा बुझ्नु होला, दुवैमा काम लाग्छ। त्यसैले हामीले अब यति बुझ्दै अगाडि बढौँ, अर्को क्वेसनमा मुभ गरौँ। ल त्यति भन्दै अब हामीले कति 6 नम्बरसम्म गरिसक्यो, हामीले कन्भर्ट गर्नु छ जसरी इन्डिकेट गरिएको छ ब्राकेटमा, ठिक छ। ल अब त्यति गरिसकेपछि हामीले कति नम्बरसम्म गरेको थियो, 6 नम्बर थियो गरेको। ल अब 7 नम्बरमा हेर्नुहोस्, 7 नम्बरको क्वेसनले के भनेको छ, यो सब तपाईँले यदि कन्सेप्ट बुझिसक्नु भएको छ भने के गर्ने हो, पहिला आफै बनाउने हो, त्यसपछि भिडियोलाई रोकेर त्यसपछि मिलाउने हो, मिल्यो कि मिलेन, त्यसपछि फेरि मिल्यो भने अगाडि बढ्ने हो, मिलेन भने फेरि पछाडि गएर हेर्नु होला र बुझ्नु होला। ल ठिक छ। ल यति भन्दै अब यसलाई एमएलमा दिएको छ, यसलाई लिटरमा लग्नु छ, ठिक छ, इन्टु लिटरमा चेन्ज गर्नु छ। अनि 8 नम्बरको हेर्नुहोस्, 8 नम्बरमा के भनेको छ, 65,000 अनि 250 ml दिएको छ भन्नाले यसलाई हामीले के गर्नु छ, लिटरमा लग्नु छ, ठिक छ। यति बुझ्नु होला। ल अब यसलाई हामीले के गर्न सक्छौँ, समाधान गरौँ। भन्नाले सल्युसन गरियो भने के हुन्छ, यो के छ 13,425 ml दिएको छ। यसलाई हामीले के गर्नु छ, लिटरमा लग्नु छ। त लिटरमा लग्नलाई हामीले यो के छ, सानो छ, एमएल के हो, सानो, सानोबाट ठुलोमा लाग्न के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। त यहाँ 25 डिभाइडेड बाई के 1000 भइहाल्छ, किनकि 1 लिटरमा के हुन्छ? 1000 ml हुन्छ। त अब यसलाई हामीले गर्यो भने के हुन्छ? अब यो के भइहाल्यो? 13.425 यो के भयो? लिटर भइहाल्यो। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यसलाई डिभाइड गर्नु होला, यतिकै आउँछ। अब हामीले यसलाई गर्यो भने यो पनि सल्युसन गरौँ। अब यहाँ हामीले यसलाई के गर्न सक्छौँ? 65250 ml ले के गर्न सक्छौँ? डिभाइड गर्न सक्छौँ। त्यसलाई डिभाइड गर्नुहोस्, 65 अनि 250 ml divided by 1000। तब यो 1000ले डिभाइड गर्ने बित्तिकै के भइहाल्यो? लिटर बनिहाल्यो। त्यसपछि हामीले यसलाई 65.250 250 लिटर हुन्छ। यसरी हामी यसलाई एन्सर लेख्न सक्छौँ। भयो नि? ल, त यति अब गर्नु होला। त्यसपछि अझ हामीले क्वेसन प्र्याक्टिस गर्यौँ। यो क्वेसन प्र्याक्टिस सेसन नै छ, कन्सेप्ट तपाईँहरूले बुझिसक्नुभयो होला। अब हामीले ठुलोबाट सानोमा जान्छ भने हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। सानोबाट ठुलोमा आउँछ भने हामीले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। प्रोसेस हाम्रो अगाडिकै छ, तर हामीले अब यो खालि के गर्नु छ? युनिट चेन्ज गर्ने प्रक्रियालाई बुझ्नु छ। ल, त यति गरिसकेपछि अब हामी यहाँ एक नम्बरको क्वेसनमा हेर्नुहोस्। यहाँ कोष्ठक कक्षा 5 को क्वेसन छ। कोष्ठकमा के गरिएको छ? दिएका एकाइका आधारमा रूपान्तर गर्नुहोस्, रूपान्तरण गर्नुहोस्। ल, क नम्बरमा हेर्नुहोस् के हुन्छ? 3 लिटर 200 ml भन्नाले मिलिलिटर, ठिक छ। ल, यो दिएको छ, यसलाई मिलिलिटरमा चेन्ज गर्नु छ। अब यो नेपालीमा आइहाल्यो, अगाडिकै छ, सेम क्वेसन छ, एक क्वेसनमा केही फरक छैन, हेर्नु होला। अनि त्यसपछि अब हामीले ख नम्बरमा हेर्नुहोस्। ख नम्बरको क्वेसनमा के भनिरहेको छ? 15 लिटर दिएको छ। अनि त्यसपछि हामीले यसलाई 250 मिलिलिटरलाई मिलिलिटरमै चेन्ज गर्नु छ। के गर्नु छ? मिलिलिटरमै चेन्ज गर्नु छ। ल, यति गरिसकेपछि हामीले के गर्ने हो? यसलाई समाधान गर्न सक्छौँ। यो समाधान गरिसकेपछि के हुन्छ? यहाँ 3 लिटर अनि त्यसपछि हामीले प्लस 200 मिलिलिटर गर्न सक्छौँ। यसलाई 200 मिलिलिटर भइहाल्छ। ल, त्यसपछि यसलाई अझ अगाडि बढायो भने लिटरलाई मिलिलिटरमा गर्न हामीले के गर्नुपर्छ? 1000ले मल्टिप्लाई गर्नुपर्छ। भन्नाले यो के भयो? मिलिलिटर बनिहाल्यो। सानोबाट ठुलोबाट सानोमा आउँदा के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्ने बित्तिकै हामीले मिलिलिटरमा गइहाल्यो। अनि यो 200 मिलिलिटर यहाँ छँदैछ, त्यो मिलिलिटरमा छँदैछ, त यसलाई हामीले केही नगर्ने हो। अब हामीले यहाँ 3000 मिलिलिटर छ दिएको, त्यसपछि हामीले 200 मिलिलिटर गर्न सक्छौँ, ठिक छ। ल, यति गरिसकेपछि यहाँ के हुन्छ? 3200 मिलिलिटर। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यसरी बुझ्नु होला। ल, ठिक छ। ल, अब हामी यसलाई अगाडि बढायो भने के हुन्छ? समाधान गर्नु होला। त्यसपछि यसलाई हामीले के गर्न सक्छौँ? यो 15 लिटर, त्यसपछि यसलाई 250 मिलिलिटर दिएको छ। त्यसलाई हामीले के गर्न सक्छौँ? यसलाई हामीले लिटरबाट मिलिलिटरमा कन्भर्ट गर्नु छ नि। यसलाई भन्नाले लिटरलाई त मिलिलिटरमा चेन्ज गर्नुपर्छ। त हामीले यहाँ 1000ले यसलाई पनि के गरिदिने हो? मल्टिप्लाई गरिदिने। यो पनि के बनिहाल्यो? मिलिलिटर बनिहाल्यो। अब यसलाई हामीले 250 मिलिलिटर यसमा के गर्न सक्छौँ? जोड्न सक्छौँ। त्यसपछि अझ अगाडि बढायो भने के हुन्छ? यहाँ 15,000 मिलिलिटर भयो। अनि त्यसपछि यहाँ 250 मिलिलिटर त छँदैछ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अझ अगाडि बढायो भने यो 15,250 मिलिलिटर भन्नाले मिली हुन्छ। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यस्तै तपाईँहरू कन्भर्ट गर्न सक्नुहुनेछ। ल, अब हामी यो कक्षा 5 को छ, कति क्लासको छ? कक्षा 5 को छ। तपाईँहरू यो सबै मिक्स छ। तपाईँहरू यो पहिला भिडियोमा जति दिएछ त्यो प्याटर्नहरू बुझेर प्र्याक्टिस गर्नुहोला र त्यसपछि जुनसुकै पब्लिकेसनको बुक उठाएर बनाउँदा आइ नै हाल्छ, यति भरोसा छ। हेर्नुहोला र बुझ्नुहोला। यदि केही प्रब्लम आयो भने कमेन्टमा लेख्न सक्नुहुनेछ, त्यसको मार्फत म तपाईँको त्यो पनि सोल्भ गर्न कोसिस गर्नेछु, ठिक छ। ल त अब यो ख नम्बरसम्म भइसकेपछि अब हामी अगाडिको क्वेसनमा मुभ गरौँ। अगाडिको क्वेसनमा के भनेको छ हेर्नुहोस्। यहाँ हामीले ग नम्बरको क्वेसनमा हेर्यो भने यहाँ 47,000 मिलिलिटरलाई हामीले के गर्नु छ? लिटरमा कन्भर्ट गर्नु छ भन्नाले यसलाई हामीले समाधान गर्यो भने के हुन्छ? समाधान, यसलाई समाधान गर्यो भने के हुन्छ? 47,000 मिलिलिटर भन्नाले यसलाई गरिदिएपछि अब यो के भयो? 47,000 divided by 1000, यो के भइहाल्यो? डिभाइड गर्ने बित्तिकै के भइहाल्यो? लिटरमा गइहाल्यो भन्नाले ली लेख्ने यहाँ। अब लिटर लेख्दा पनि हुन्छ, ली लेख्दा पनि हुन्छ, यो सर्ट फर्म हो, ठिक छ। ल त यति गरिसकेपछि यो 47 यो सबै कटिहाल्छ भन्नाले 47 लिटर आइहाल्यो। यसरी तपाईँहरू गर्नुहोला। त्यसपछि अब हामीले घ नम्बरको क्वेसनमा हेर्नुहोस्। घ नम्बरको क्वेसनले के भनिरहेको छ? यहाँ 65450 दिएको छ मिलिलिटर, त्यसलाई हामीले लिटरमा र के गर्नु छ? मिलिलिटर दुवैमा हामीले के गर्नु छ? कन्भर्ट गर्नु छ भन्नाले यो लिटर र मिलिलिटर दुवैमा जान्छ। त अब हामीले के गर्ने हो? लिटरलाई हामीले कतिसम्म लग्न सक्छौँ त्यो पहिला बुझ्नु होला। मिलिलिटर र लिटर दुवैमा जान्छ भन्नाले पुरै लिटर बन्दैन, त्यही कुरा भनिरहेछ नि हो। आधी लिटर बनिहाल्छ र केही बाँकी रहन्छ, त्यो बाँकीहरू मिलिलिटरमा गइहाल्छ। यहाँ के भइहाल्यो? 65 छ। त हामीले लिटर कसरी बनाउने? 1000 मिलिलिटर भयो भने 1 लिटर बनिहाल्छ भने 60,000 मिलिलिटर हुन्छ। तब नि 60,000 मिलिलिटर भएपछि 65 यहाँ दिएको छ, 65,000 मिलिलिटर भएपछि तब नि 65 लिटर बन्छ। त अब हामीले यति मात्र बनाउन सक्छ, 66 त्यसमा गर्न सक्दैनौँ। त्यसलाई हामीले अब के गर्ने? सेपरेट गरिदिने हो। 65 यसलाई अनि 1000 यसरी गरिदिने हो मिलिलिटर। अनि यसलाई हामीले के गर्न सक्छौँ? लिटरमा कन्भर्ट गर्न सक्छौँ, ठिक छ। तर यसलाई हामीले 450लाई अहिले पर्फेक्टली कन्भर्ट गर्न सक्दैनौँ, त्यो पोइन्टमा गइहाल्छ। त अहिले पोइन्टमा लग्नु छैन, सिधै मिलिलिटरमा लग्नु छ, ठिक छ। त्यसरी हामी मिलिलिटर हामीले लेख्न सक्छौँ, ठिक छ। यति गर्नु होला। त्यसपछि हामीले यसलाई अब लिटरमा लग्नलाई के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ थाउजन्डले। र थाउजन्डले हामीले डिभाइड गर्यो भने के भइहाल्छ? लिटर बनिहाल्छ। त्यसपछि अब हामीले 450 मिलिलिटर बनिहाल्यो। अनि त्यसपछि अझ अगाडि बढायो भने के हुन्छ? 65 लिटर प्लस 450 मिलिलिटर, 450 मिलिलिटर भन्नाले अब हामी यसलाई के गर्न सक्छौँ? यो 65 लिटर अनि र 450 मिलिलिटर हुन्छ। यसरी गर्नुहोला, बुझिहाल्नुभयो नि। ल यसै अनुसार हामी बनाउन सक्छौँ। त्यसपछि हामीले घ नम्बरसम्म गरिसकेपछि अब अङ्ग नम्बरको पनि क्वेसन यहाँ साइडमा हेरिहाल्नुहोस् के भनेको छ। 12 अनि 425 मिलिलिटर छ। यसलाई तपाईँहरू डिभाइड गरेर पनि गर्न सक्नुहुन्छ। त्यो वाला डिभाइड हामीले सिकेको थियो नि, यसरी ब्राकेट बनाएर, त्यो यो पनि डिभाइडै भएछ, तर त्यो प्याटर्नमा गर्नुभयो भने हामीले यो जुन छ यो रिमाइन्डरमा आइहाल्छ अनि यो हामीले डिभाइड भइहाल्छ। यसरी बुझ्न सक्नुहुनेछ। ल त अब यसलाई पनि हामीले लिटर र मिलिलिटर दुवैमा लग्नु छ, लिटर र मिलिलिटर दुवैमा लग्नु छ, ठिक छ। ल यति गरिसकेपछि अब यसलाई हामीले के गर्न सक्छौँ? समाधान गर्न सक्छौँ। त्यसपछि अब हामीले गर्ने के हो भन्नाले 12,425 मिलिलिटर दिएको छ भन्नाले यसलाई हामीले के गर्न सक्छौँ? 12,000 लिटर मिलिलिटरलाई हामीले किन सेपरेट गर्यो? किनकि यो लिटरमा गइहाल्छ, थाउजन्डवाला छ जुन लिटरमा गइहाल्छ, यो बाँकी रहिहाल्छ। त्यसपछि प्लस 245 मिलिलिटर भन्नाले अब यसलाई हामीले के गर्न सक्छौँ? यसलाई हामीले 12,000लाई हामीले थाउजन्डले डिभाइड गर्न सक्छौँ। थाउजन्डले डिभाइड गर्यो भने के भइहाल्यो? लिटरमा गइहाल्यो। त्यसपछि यो अब लिटरमा गइसकेपछि यो एमएलमा रहिहाल्छ।
यसलाई हामीले एमएलले नैरहन दिने, किनकि लिटर र एमएल दुवैमा लेख्नलाई बनेछ। त्यो अब कटिहालिसकेपछि के हुन्छ, हामीले 12,000लाई 1000ले डिभाइड गर्यो भने के हुन्छ, 12 भइहाल्यो। भन्नाले 12,000 दिएको छ, त्यसलाई 1000ले डिभाइड गर्यो भने 12 आउँछ नि, 12 आउँछ। त्यसपछि हामीले के गर्ने हो, यहाँ हामीले यहाँ लिटर भन्न सक्छौँ, यहाँ 25 मिली अनि लिटर दिएको छ, यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अब हामीले 12 लिटर र 425 मिलिलिटर गर्न सक्छौँ। यो हाम्रो के भयो, आन्सर भयो। यसरी नै हुन्छ, ठिक छ। ल यसरी गर्नु होला। ल यति गरिसकेपछि अब हामी फेरि अगाडिको क्वेसनमा मुभ गरौँ। यहाँसम्म हामीले गरिसक्यौँ युनिट कन्भर्जन कसरी गर्ने। यसरी नै तपाईँहरू दुईवटा मात्रा छ यसमा, लिटरबाट मिलिलिटरमा, मिलिलिटरबाट के गर्ने लिटरमा, त्यसबाट किलो लिटरवाला पनि आउँछ। त किलो लिटरमा हामीले अहिले नजाने, किलो लिटरले हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ, थाउजन्डले मल्टिप्लाई गर्नुपर्छ, त्योहरू पनि बुझ्नु होला। त्यसपछि अब हामी अर्को क्वेसनमा मुभ गर्दा यहाँ के भनिएको छ, यहाँ अब हामीले एडिसन र सब्ट्र्याक्सन हामीले गर्नुपर्ने हुन्छ। तर यदि अब आजको लागि यतिकै राख्नुहोला, योभन्दा अगाडि अब हामीले एडिसन र सब्ट्र्याक्सनको जुन दिएको छ त्योहरू गर्छौँ। त्यसपछि हामीले यहाँ यति गरिसकेपछि यहाँ भइसक्यो लगभग, यो हेर्नु होला। ल अब हामी यति गरिसकेपछि यो जोड दिएको छ, यो रूपान्तरण गर्नुहोस्, यो भाग दिएको छ, हामी यो गुणन दिएको छ, त्यसपछि हामीले यो गरिसक्यो, यो पनि गरिसक्यो। ल अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ। नेक्स्ट क्वेसनमा अझ दिएको छ मिलिलिटरमा रूपान्तरण गर्नुहोस्, छिटो छिटो गर्नुहोस्। अब के गर्नु छ, मिलिलिटरमा रूपान्तरण गर्नुहोस्, मिलिलिटरमा रूपान्तरण गर्नुहोस् भन्नाले अब तपाईँहरू के गर्नुहोस्, यसलाई पहिला मिलिलिटरमा लग्न कोसिस गर्नुहोस्। छिटो छिटो गर्नुहोला, आफै बनाउनु होला, म सँगसँग पछि तपाईँहरू एन्सर आफ्नो मिलाउन सक्नुहुनेछ। यहाँ लिटरमा दिएको छ, यसलाई हामीले मिलिलिटरमा लग्नु छ। त्यसपछि यहाँ पनि हामीले के गर्नु छ, 9 लिटर दिएको छ अनि त्यसपछि 90 मिलिलिटर दिएको छ, यसलाई हामीले के गर्नु छ, लिटरमा लग्नु छ। यसरी तपाईँहरू गर्नुहोला। ल यति गरिसकेपछि अब यसलाई हामीले के गरौँ, समाधान गरौँ। समाधान गरिसकेपछि अब हामीले के गर्न सक्छौँ, 15 लिटरमा दिएको छ, 15 लिटर भन्नाले अब यसलाई के गर्न सक्छौँ हामीले, 15 दिएको छ लिटरलाई हामीले मिलिलिटरमा लाग्नलाई के गर्नुपर्छ, थाउजन्डले मतलब हजारले मल्टिप्लाई गर्नुपर्छ। अब हामीले ठुलोबाट सानोमा जाँदा मल्टिप्लाई गर्नुपर्छ, यो मिलिलिटर भइहाल्यो। त्यसपछि यसलाई हामीले के गर्न सक्छौँ, 15,000 मिलिलिटर भन्न सक्छौँ। यसरी यो हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो, ठिक छ। ल अब यसलाई हेर्नुहोस्, यसलाई हामीले समाधान गर्यो भने के हुन्छ, यस्तै यसलाई पनि गर्न सक्नुहुनेछ। यहाँ 9 लिटर दिएको छ, 9 लिटर दिएको छ, त्यसपछि हामीले 90 मिलिलिटर दिएको छ, ठिक छ। ल यसरी हामी यसलाई गर्न सक्छौँ। यसलाई हामीले 9 लिटर प्लस 90 मिलिलिटर गरी छुट्याउन सक्छौँ, जसले गर्दा हामीलाई एउटामा मात्रै चेन्ज गर्नु छ, यसलाई मात्रै चेन्ज गर्नु छ, यसलाई केही गर्नु छैन। अब 9 इन्टु यहाँ के भइहाल्यो, 1000 भइहाल्यो, 1000 मिलिलिटर भइहाल्यो, मिलिलिटर भइहाल्यो। त्यसपछि अब हामीले के गर्न सक्छौँ, 90 मिलिलिटर गर्न सक्छौँ, यो गर्नुहोला। त्यसपछि यहाँ के भयो, 9000 मिलिलिटर प्लस 90 मिलिलिटर, यो पनि गर्न सक्नुहुनेछ। त्यसपछि यति गरिसकेपछि के भयो, 9090 मिलिलिटर, यो नै हामीलाई के भयो, एन्सर भइहाल्यो। यसरी तपाईँहरू गर्नुहोला। ल अब हामी 2 नम्बरसम्म गरिसकेपछि अब 3 नम्बरको पनि क्वेसन हेर्नुहोस्। यहाँ 3 नम्बरको क्वेसनमा के भनेर आएको छ, हामीले 6 लिटर दिएको छ, 6 लिटर छ, अनि त्यसपछि 400 मिलिलिटर छ, मिलिलिटर छ भन्नाले यसलाई हामीले समाधान गऱ्यो भने के हुन्छ, यसलाई पनि समाधान गर्नुहोस्। तपाईँहरू आफै प्र्याक्टिस गर्नुहोस् पहिला। यहाँ 6 लिटर गर्न सक्छौँ, लिटर प्लस यसलाई हामीले 400 मिलिलिटर गर्न सक्छौँ भन्नाले मिली सर्ट फर्म हो, ठिक छ। ल त्यसपछि हामीले यसलाई लिटरलाई मिलिलिटरमा लग्नलाई थाउजन्डले के गर्नुपर्छ, मिलिलिटरमा लग्नु छ नि, हो पुरैलाई मिलिलिटरमा लग्नु छ भन्नाले यसलाई मिली भन्न सक्छौँ, मिलिलिटर। त्यसपछि अब हामी यसलाई के गर्न सक्छौँ, 400 मिलिलिटर गर्न सक्छौँ। यति गरिसकेपछि यसलाई अब 6000 मिलिलिटर अनि प्लस 400 मिली भन्नाले यो पनि मिलिलिटरमा छ। अब यसलाई हामीले 6400 मिलिलिटर एन्सर। यसरी गर्न सक्छौँ। यति गरिसकेपछि अब हामीले 3 नम्बरसम्म गरिसक्यौँ। योभन्दा अब अगाडि बढाउँ। हामीले यहाँसम्म भइसकेपछि अब हामीले अगाडि बढ्ने हो। 2 3 2 नम्बरसम्म 3 नम्बरसम्म भयो। अब हामी अझ अगाडि मुभ गऱ्यौँ भने के हुन्छ? 4 नम्बरको क्वेसनमा हेर्नुहोस्। 4 नम्बरको क्वेसनमा के भनेको छ? 22 लिटर दिएछ। अनि त्यसपछि अब हामीले 200 मिलिलिटर दिएछ, मिलिलिटर दिएछ भन्नाले यसलाई हामीले अगाडि बढायो भने के हुन्छ? समाधान गर्नुहोस्। त्यसपछि हामीले यसलाई लेख्न सक्छौँ। एकचोटि तपाईँहरू क्वेसन सार्नु होला। यहाँ 22 ली हामीले लेख्यो अनि त्यसपछि 200 मिली लेख्यो, ठिक छ। ल, यति गरिसकेपछि अब हामी यसलाई के गर्न सक्छौँ? लिटरलाई मिलिलिटरमा लग्नलाई हामीले 1000ले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ भन्नाले गुणन गर्नुपर्छ। त्यो मिलीमा गइहाल्यो। अनि त्यसपछि यसलाई 200 मिली भन्न सक्छौँ, ठिक छ। ल, यति गरिसकेपछि यो के भयो? 22,000 मिली भयो। अनि त्यसपछि अब हामीले 200 मिली भयो। यसरी तपाईँहरू गर्नु होला। त्यसपछि हामीले यो गरिसकेपछि 22,200 मिली भइहाल्यो। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यसरी तपाईँहरू गर्नु, ठिक छ। ल, अब 5 नम्बरको क्वेसनमा हेर्नुहोस्। 5 नम्बरको क्वेसनमा के भनेको छ? 56 लिटर दिएको छ। अनि त्यसपछि हामीले 600 मिली लिटर दिएको छ। यस्तो दिएको छ भन्नाले अब यसलाई हामीले के गर्न सक्छौँ? यसलाई हामीले के गर्ने हो? समाधान गर्ने हो। त्यसपछि अब हामीले यसलाई 56 ली अनि प्लस 600 मिली भन्न सक्छौँ यसलाई, ठिक छ। ल, यति भनिसकेपछि हामीले अब यसलाई मिलीमा चेन्ज गर्नु छ भने थाउजन्डले हामीले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ भन्नाले यो मिली भइहाल्यो। त्यसपछि अब हामीले यसलाई प्लस गर्न सक्छौँ, 600 मिली भयो। यसरी गर्नुहोला। अनि यति गरिसकेपछि यो के भयो? 56 अनि 1000 मिली प्लस 600 मिली गर्न सक्छौँ। यसरी यो मिलीमा गइहाल्यो। मिलिलिटर, मिलीको मतलब मिलिलिटर त 56,000 अनि 600 भन्नाले 56,600 मिली यसको एन्सर भइहाल्छ। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यस्तै तपाईँहरू पनि गर्नु होला। ल, 5 नम्बरसम्म भइसक्यो। अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ। अब नेक्स्ट क्वेसनमा के दिएको छ हेर्नु होला। यस्तै तपाईँहरू आफै प्र्याक्टिस गर्नु होला। यो म तपाईँहरूलाई तपाईँको एन्सरहरूलाई मिलाउन म्याच गर्नको लागि म सबै बनाइदिइरहेको छु र कहीँ कन्फ्युजन आउँछ भने त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुनेछ। तर अनेस्टी फलो गरेर तपाईँहरू के गर्ने हो? पहिला आफै बनाउने हो। यदि सिकिसक्नु भएको छ भने, सिक्नु भएको छैन भने पहिला सिक्नुहोस् र त्यसपछि आफै बनाउने प्रयास गर्नुहोस्। ल, 23 लिटर अनि हामीले यसरी यसलाई मिली लिटरमा लग्न सक्छौँ, ठिक छ। ल, यति गरिसकेपछि अब हामीले यसलाई के गरौँ? समाधान गरौँ। त्यसपछि हामीले यसलाई के गर्न सक्छौँ? 23 ली छ अनि त्यसपछि 150 मिली छ। यसरी हामी यसलाई पनि गर्न सक्छौँ। यो गरिसकेपछि यो के भयो? अब लिटरलाई मिलिलिटरमा लग्नु छ भन्नाले हामीले थाउजन्डले मल्टिप्लाई गर्ने, मिली बनिहाल्यो। मल्टिप्लाई गर्ने बित्तिकै के बनिहाल्छ? मिली बनिहाल्छ। यो 1050 मिली यहाँ छँदैछ, ठिक छ। ल, यति गरिसकेपछि अब हेर्नुहोस् यहाँ के हुन्छ। यहाँ यसलाई हामीले 23,000 लेख्न सक्छौँ, मिली भयो। अनि त्यसपछि यसलाई हामीले 150 मिली भन्न सक्छौँ। यति गरिसकेपछि अगाडि बढायो। अब यो दुवैलाई हामीले दुवै सेम युनिट छ, त्यसलाई हामीले जोड्न सक्छौँ। त्यसलाई 23,150 मिली एन्सर लेख्ने हो, ठिक छ। यसरी बुझ्नु होला। यो नै हाम्रो के भयो? एन्सर भयो। यसरी तपाईँहरू कन्भर्ट गर्न सक्नुहुनेछ। ल, अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ। यस्तै गर्नु होला। त्यसपछि हामीले के गर्ने हो भन्नाले यहाँ 2 नम्बरमा दिएको छ लिटर र मिलिलिटरमा रूपान्तर गर्नुहोस्। मिलिलिटरमा रूपान्तरण गर्नुहोस्। यसरी तपाईँलाई मिलिलिटर र मिलिलिटरमा रूपान्तरण गर्नुहोस्। 1 नम्बरमा दिएको छ 7500 मिलिलिटर। मिलिलिटर भन्नाले यसलाई हामीले के गर्न सक्छौँ? समाधान गरौँ।
मिलिलिटरलाई लिटरमा लग्नलाई के गर्नुपर्छ? सानो छ, सानोबाट ठुलोमा लग्नको लागि हामीले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। त यहाँ 7500 मिलिलिटर छ, यसलाई हामीले 1000ले डिभाइड गर्यो भने यो लिटर बनिहाल्छ नि। हो, ल यति गरिसकेपछि यो के भइहाल्यो, हामीले यसलाई डिभाइड गर्छौँ भने दुईवटा कटिहाल्यो, यसलाई हामीले गर्यो भने 7 पोइन्ट के आउँछ, 5 लिटर आइहाल्छ। यसरी तपाईँहरू गर्नुहोला। त्यसपछि अब सेकेन्ड नम्बरको क्वेसनमा हेर्नुहोस्। सेकेन्ड नम्बरको क्वेसनमा के भनेको छ यहाँ 635 ओई। यहाँ हामीले यसरी डाइरेक्ट लिटरमा लेख्नु छैन, यसलाई हामीले लिटरमा लेख्नुहुन्थ्यो भने डाइरेक्ट यसरी काटिदिँदा हुन्छ, तर हामीले यसलाई के गर्नु छ, मिलिलिटरमा र लिटर दुवैमा लग्नु छ भन्नाले यसलाई हामीले यसरी हामीले पहिला यसलाई मिलिलिटर लेखौँ, त्यो पनि राइट छ, तर तपाईँहरू त्यो लिटरमा डाइरेक्ट लग्नलाई भन्छ भने त्यसरी तपाईँहरू गर्न सक्नुहुनेछ। तर यसलाई लिटर र मिलिलिटर दुवैमा राख्नु छ भने लिटर हामी कति निकाल्न सक्छौँ त्यो निकालिदिने, अनि बाद बाँकी जुन हुन्छ त्यसलाई हामीले साइडमा छोडिदिने। त्यसबाट हामीले 7000 निकाल्न सक्छौँ, त 7000लाई एक ठाउँमा राख्ने, यो मिली छ, अनि त्यसपछि हामीले 500लाई अर्को ठाउँमा राखिदिने। यसरी यसलाई हामीले लिटरमा लग्न अहिले सक्दैनौँ, ठिक छ, पर्फेक्टली लिटरमा जाँदैन। त अब यसलाई हामीले के गर्ने हो, 7000लाई अब हामीले के गर्न सक्छौँ, यहाँबाट 1000ले डिभाइड गर्न सक्छौँ, यो लिटर बनिहाल्यो, यो लिटर बनिहाल्यो। त्यसपछि हामीले 500 मिली भयो, मिलिलिटर भयो, ठिक छ। ल यसरी तपाईँहरू गर्नुहोला। त्यसपछि यो गरिसकेपछि अब हामीले के गर्छौँ, 7 लिटर अनि त्यसपछि 500 के भयो, मिलिलिटर भयो, 500 मिलिलिटर। यसरी गर्नुहोला। त्यो के भइहाल्यो, 7 लिटर अनि 500 मिलिलिटर, यो एन्सर भइहाल्यो। यसरी हामी गर्न सक्छौँ, ठिक छ, यसरी गर्नुहोला। त्यसपछि अब हामीले यहाँ सेकेन्ड नम्बरको क्वेसनले के भनेको छ, 6530, 6350 दिएको छ, ठिक छ, यसलाई मिलिलिटरमा दिएको छ। यसलाई हामीले यदि डाइरेक्ट हामीले के गर्नु थियो, डाइरेक्ट हामीले यदि लिटरमा कन्भर्ट गर्नु थियो भने डाइरेक्ट हामीले 1000ले मल्टिप्लाई गरिदिन्थ्यो, तर मिलिलिटर र लिटर दुवैमा राख्नु छ भन्नाले हामीले लिटर कति यसबाट निकाल्न सक्छौँ, 6000 लिटर, 6000 मिली निकाल्यो भने 6 लिटर बनिहाल्छ, अनि बाद बाँकी जे भइहाल्यो त्यो हामीले के भइहाल्छ, यो एमएल नै रहिहाल्छ। ल त्यसपछि हामी यसलाई प्लस 350 मिली भन्दा हुन्छ, ठिक छ। ल यसरी हामी गर्ने हो। त्यति गर्दा अब हामीले के गर्ने हो, यो मिलिलिटर छ त यसलाई हामीले अब के गर्ने हो, लिटरमा लाग्नलाई 1000ले के गर्ने हो, डिभाइड गर्ने हो। यति गरिसकेपछि अब हामीले यसलाई लिटरमा लाग्न सक्छौँ। त्यसपछि हामीले 350 मिली बनिहाल्छ, मिलिलिटर बनिहाल्छ। अब हामीले यसलाई के गर्न सक्छौँ, 6 लिटर भन्न सक्छौँ, अनि यो के भइहाल्यो, प्लस 350 मिलिलिटर भइहाल्यो। त यो गरिसकेपछि अब हामीले के गर्ने हो, 6 लिटर, 6 लिटर अनि 350 मिलिलिटर, यसरी तपाईँहरू गर्नुहोला। यो नै हाम्रो के भइहाल्यो, एन्सर भइहाल्यो। यसरी तपाईँहरू गर्न सक्नुहुनेछ। हामी 2 नम्बरसम्म गरिसकेपछि अब हामी अगाडि बढौँ। अगाडिको क्वेसनमा के दिएको छ त्यो हेर्नुहोला र त्यसपछि अझ अगाडि बढ्नुहोला। 2 नम्बरसम्म भइसक्यो। अब 2 नम्बरसम्म भइसकेपछि 3 नम्बरको क्वेसनमा हेर्नुहोस्। 3 नम्बरको क्वेसनमा के भनेको छ यहाँ, 3571 मिलिलिटर यस्तै दिएको छ। त अब हामीले यसलाई के गर्ने हो, यसबाट पनि सेम प्रोसेस छ, हामी कतिवटा लिटर निकाल्न सक्छौँ पर्फेक्टली त्यसलाई निकालिदिने हो, बाद बाँकीलाई एमएल नै छोडिदिने हो। अब दुवैमा बनिहाल्छ। त यहाँ के भइहाल्यो, 3000 हामीले निकाल्न सक्छौँ यहाँबाट, 3000 मिली एक ठाउँमा राखिदिने हो, त्यसपछि अर्को प्लस गरिदिने हो 571 मिलीको, ठिक छ। ल यसरी गरिदिने हो। यति गरिसकेपछि अब हामीले के गर्न सक्छौँ, यसलाई हामीले लिटरमा लाग्नलाई 1000ले डिभाइड गर्नुपर्छ, त यो लिटर बनिहाल्छ, मिली भइहाल्यो, अनि यो 571 मिली त छँदैछ, ठिक छ। ल यसरी तपाईँहरू गर्न सक्नुहुनेछ। त्यसपछि हामीले यसलाई के गर्यो, डिभाइड गर्यो भन्नाले 3 लिटर भइहाल्यो अनि 571 मिली भइहाल्यो। यसरी गर्नुहोला। अनि त्यसपछि अझ अगाडि बढायो भने के हुन्छ, 3 लिटर अनि 571 मिलिलिटर हुन्छ, ठिक छ।
यसरी गर्नुहोला, मिली लिटर भन्न सक्छु। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो। यसरी तपाईँहरू गर्नुहोला। त्यसपछि अब 4 नम्बरको क्वेसनमा हेर्नुहोस्। 4 नम्बरको क्वेसनमा के दिएको छ? 1575 मिली लिटर। अब मिली लिटर दिएको छ भन्नाले अब यसलाई पनि समाधान गरौँ। यसबाट हामीले के निकाल्न सक्छौँ? 1000को 1 लिटर मात्रै निकाल्न सक्छौँ पर्फेक्टली। सो हामीलाई दुवैलाई सेपरेट गरिदिने हो। यसलाई हामीले के गर्ने? 1000 मिलीलाई एक ठाउँमा राखिदिने, त्यसपछि प्लस गरेर 575 मिलीलाई अर्को ठाउँमा राखिदिने, ठिक छ। ल, अब यति गरिसकेपछि हामीले के गर्न सक्छौँ? यसलाई 1000 डिभाइडेड बाई 1000, यो के भइहाल्यो? लिटर बनिहाल्यो। त्यसपछि 575 मिली यहाँ छँदैछ, यति गरिदिने। त्यसपछि यहाँ 1 लिटर बनिहाल्यो, 1 लिटर, अनि त्यसपछि 575 मिली बनिहाल्यो, ठिक छ। ल, यति गरिसकेपछि 1 लिटर अनि 575 मिली लिटर भइहाल्यो। यो नै हाम्रो के भइहाल्यो? एन्सर भइहाल्यो, ठिक छ। यसरी तपाईँहरू गर्न सक्नुहुनेछ। ANSWER answer यसरी गर्न। यति गरिसकेपछि अब हामी अगाडि बढौँ। यहाँसम्म गरिसक्यो। अब हामी लास्ट क्वेसन छ आजको लागि। 5 नम्बरको क्वेसनमा हेर्नुहोस्। 5 नम्बरको क्वेसनमा के दिएको छ? यहाँ 3300 मिली लिटर दिएको छ। लिटर भन्नाले अब यसलाई हामीले समाधान गऱ्यौँ भने के हुन्छ? यहाँ हामीले के निकाल्न सक्छौँ? 3000लाई एक ठाउँमा राख्न सक्छौँ, यो मिली भयो। अनि त्यसपछि हामी यसलाई प्लस गरेर 300लाई अर्को ठाउँमा राख्न सक्छौँ, यो पनि के भयो? मिली भयो भन्नाले मिली लिटर। अब यसलाई हामीले लिटरमा लाग्नको लागि के गर्नुपर्छ? 1000ले के गर्नुपर्छ? डिभाइड गर्नुपर्छ। यो के बनिहाल्यो? लिटर बनिहाल्यो। त्यसपछि यो 300 मिली छ। अब यसलाई हामीले गर्ने के हो भन्नाले यो यसरी हामीले काटिदिन भन्नाले यो लिटर बनिहाल्छ। त्यसपछि अब 300 मिली लिटर छ। अब यसलाई हामीले यस्तै लेख्न सक्छौँ, 3 लिटर अनि 300 मिली लिटर। यसरी तपाईँहरू गर्न सक्नुहुनेछ। यस्तै तपाईँहरू क्वेसन प्र्याक्टिस गर्दै जानुहोस् र आफ्नो लाइफमा अगाडि बढ्दै जानुहोस्। यति भन्दै आजको क्लासबाट म फेरि फेरि बिदा चाहन्छु। हेर्दै गर्नुहोला JK basic to advance classes. धन्यवाद।